नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सिंचाई समस्याका कारण गण्डकी प्रदेशमा असार मसान्तसम्म 66% मात्र धान रोपाई, उत्पादनमा समेत कमी आउने कृषि निर्देशनालयको भनाई। सप्तरीका चार पालिका जोड्ने कठौना पातो सडक खण्डको स्तरोन्नतिको काम तीव्र, सडक निर्माणले आर्थिक चहल पहलमा समेत वृद्धि हुने अपेक्षा। महोत्तरीको लोहारपट्टी स्थित पाँच नदीको सङ्गम स्थलमा मलमास स्नान गर्नेहरूको बिहानैदेखि भिड, स्नान गरी पाठ पूजा गरे मनोकामना पूरा हुने विश्वास। र रूपन्देहीमा विकास खर्च विगतका वर्षमा भन्दा केही सुधार, गत आर्थिक वर्षमा 88% खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालयको दावी। आजको प्रदेश समाचार सुरु गरौँ। गण्डकी प्रदेशमा असार मसान्तसम्म 66% मात्रै धान रोपाई भएको सम्बन्धी समाचारबाट। असार मसान्तसम्ममा गण्डकी प्रदेशमा 66% क्षेत्रफलमा मात्रै धान रोपाई भएको छ। 4,79,617 हेक्टर क्षेत्रफल खेती योग्य जमिन भएको गण्डकी प्रदेशमा हालसम्म 65,276 हेक्टर क्षेत्रफलमा मात्र धान रोपाई भएको छ। मनसुन ढिला गरी सुरु भएका कारण रोपाई ढिला भएको र गत वर्षको तुलनामा यो वर्ष धान उत्पादनमा कमी आउने कृषि विकास निर्देशनालय गण्डकीले जनाएको छ।
गण्डकी प्रदेशमा हालसम्म 66% रोपाइँ भएको छ। समयमा पानी नपरेका कारण धान रोपाइँमा ढिलाइ भएको हो। हिमाल पारीका जिल्ला मुस्ताङ र मनाङ बाहेक प्रदेशका 9 जिल्लामा धान खेती हुँदै आएको छ। प्रदेशको कुल 4,79,617 खेतीयोग्य जमिनमध्ये यस वर्ष 97,891 हेक्टरमा वर्षे धान लगाइने अनुमान छ। असार मसान्तसम्म सबैभन्दा बढी नवलपरासी पूर्वमा 85% र सबैभन्दा कम म्याग्दीमा 40% क्षेत्रफलमा रोपाइँ भएको कृषि विकास निर्देशनालय गण्डकीले जनाएको छ। त्यस्तै निर्देशनालयको तथ्याङ्क अनुसार गण्डकी प्रदेशमा धान खेतीको क्षेत्रफल वर्षेनी घट्दै गएको छ। प्लटिङ, तीव्र बजारीकरण, ठूल्ठूला भौतिक निर्माण आदिका कारण खेतीयोग्य जग्गा खुम्चिँदै गएको निर्देशनालयले जनाएको छ।
97,851 मध्ये 65,276 हेक्टर मात्रै धान रोपाइँ सम्पन्न भएको हामीले ज्ञान केन्द्रहरूबाट तथ्याङ्कहरू प्राप्त गरेका छन्। हाम्रो 9वटा जिल्लाहरूबाट मनाङ र मुस्ताङ बाहेक, जुन चाहिँ कुल धान लगानी क्षेत्रफलको 66.71% हुन आउँछ। भनेपछि असार सकिँदै गर्दाखेरि हामीले दुई तिहाईमा क्षेत्रफलमा मात्रै धान रोपाइँ गर्न सफल भएको छौँ भनेदेखि एक तिहाई अझै पनि बाँझो रहेको जस्तो देखिन्छ।
गण्डकी प्रदेशका किसानले सावित्री, रामधान, जेठो बुढो, खुमल, सुक्खा, एक्ले, पहेले, गैरिया, मन्सुली, सुनौलो, सुगन्ध लगायत जातका धानको खेती गर्दै आएका छन्। समयमा मल बिउ र सिँचाइ सुविधा नपाउँदा धान रोपाइँमा असर परेको किसानहरूको गुनासो छ।
सुरु सुरुमा त खडेरीले गर्दाखेरि पानीको अलिक समस्या भएको थियो, खोला अलि पानी सुकेर, तर पछि पछि चाहिँ पानी पनि पर्यो अनि सिँचाइको सुविधा छ। अहिलेसम्म चाहिँ सबैको रोपिसकियो।
प्रदेशमा धान खेतीका लागि जिल्लाहरूबाट पनि पकेट क्षेत्र तोकिएको छ। प्रदेशमा धान खेती उत्पादनमा नवलपरासी र कास्कीलाई पकेट जिल्ला मानिन्छ। कास्कीको मकै खोला, हाँडी खोला, पामे, लेखनाथ लगायत क्षेत्रमा रोपाइँ सकिएको छ। कास्कीमा जेठो बुढो, एक्ले, गौरिया, बिरिमफुल, झिनुवा जातका धान रोप्ने गरिएको कृषि ज्ञान केन्द्र कास्कीले जनाएको छ। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अबको क्रममा मध्य प्रदेशको सप्तरीमा सडक स्तरोन्नतिको काम तीव्र गतिमा भएको सम्बन्धी समाचार। सप्तरीको चार पालिका जोड्ने कठौना पातो सडक खण्डको स्तरोन्नतिको काम तीव्र गतिमा सुरु भएको छ। सडकको स्तर उन्नति नहुँदा विगत 30 वर्षदेखि स्थानीयले शास्ति भोग्दै आएका थिए। महत्त्वपूर्ण मानिएको कठौना पातो सडक खण्डमा कालो पत्रे गर्ने काम सुरु भएको छ। कालो पत्रे निर्माणको एक कार्यक्रमका बीच यस क्षेत्रका निर्वाचित प्रतिनिधि सभा सदस्य दिनेश कुमार यादवले पूजापाठ गरी शुभारम्भ गरेका हुन्।
झन्डै 20 किलोमिटर उक्त मार्ग आगामी असोज कार्तिक महिनाभित्र कालोपत्रे गरी सक्ने गरी काम सुरु भएको छ। संघीय सरकारबाट प्राप्त 70 करोड 40 लाख रुपियाँको बजेटबाट कान्छाराम कन्स्ट्रक्सन मार्फत उक्त निर्माण कार्य सुरु गरिएको हो। यो मार्गले सप्तरीको निर्वाचन क्षेत्र नम्बर 3 मा पर्ने शम्भुनाथ नगरपालिका, डाक्नेश्वरी नगरपालिका, राजगढ गाउँपालिका र रूपनी गाउँपालिकालाई प्रत्यक्ष रूपमा जोड्ने र यस क्षेत्रको आर्थिक चहल पहलमा वृद्धि हुने अपेक्षा गरिएको छ।
जाहि टाइममे अपनेके स्वतन्त्र अथी जे भेलै, ई की कहै बहुदल व्यवस्था एलै, तऽ गिरिजा बाबू ओहि रोडसँ गेलै, की कहै छै से हुलाकी रोड। अरनहा इसकुलमे बैठ के एक बेर भाषण देने जे ई यो रोड हुलाकी जुन रोड हो कांग्रेसिया रोड हो, यो कांग्रेसले नै बनाउँछ। लेकिन गिरिजा बाबू चलि गेलै, तकर बाद आब ई भेलै। तऽ हमहूँ सब आब एक बेर अन्दाज करै छी, हमरा जे ई माननीय जी भेला एखन अपने सबके समक्ष सब बात कहबे केलक।
वर्षौंदेखि उक्त सडक खण्ड जीर्ण भएका कारण शास्ति खेप्दै आएका यो क्षेत्रका जनता कालो पत्रे निर्माण कार्य सुरु भएसँगै हर्षित भएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको महोत्तरीमा मलमास स्नान गर्नेहरूको भिड लागेको सम्बन्धी समाचार। पुरुषोत्तम मास अर्थात् मलमासको समयमा महोत्तरीको लोहारपट्टी नगरपालिकामा मलमास स्नान गर्नेहरूको बिहानैदेखि भिड बढेको छ। जीवछी, जमुनी र बलही नदीको सङ्गम स्थल विघी र कान्तवा नदीमा एक महिनाभन्दा बढी स्नान गर्ने चलन छ। मनोकामना पूरा हुने जनविश्वासका साथ गेरुका स्नान यस वर्ष पनि सुरु भएको हो।
प्रत्येक 3 वर्षमा लाग्ने गरेको गेरुका मेला हेर्न मंगलबार महोत्तरीको लोहारपट्टी नगरपालिकाको 4 र 9 खुट्टा पिपराडीको मध्यमा पर्ने बिग्गी र गेरुका नदीको सङ्गमस्थलमा भिड लागेको छ। जनकपुर धामको जानकी मन्दिरको नेतृत्वमा गरिएको शाही स्नानमा बाजागाजा, हात्ती, घोडा, साधु, सन्त, महन्त सहित हजारौं श्रद्धालुहरूले झाँकी कीर्तन गरी स्नान गरेका छन्। त्रेतायुगमा मर्यादा पुरुषोत्तम भगवान श्री राम पुरुषोत्तम मास अर्थात् मलमासको बेलाक्षीर सागरमा सवा महिना शयन गरेको समयमा जानकीले जीवछी, जमुनी र बलही नदीको सङ्गमस्थल लोहारपट्टी नगरपालिका स्थित खुट्टा पिपराडीको जलाशयमा स्नान गरेको किंवदन्ती छ।
कि हाम्रो परम्परा छ, प्रत्येक 3 वर्षमा आउने पुरुषोत्तम महिनामा यहाँ श्रद्धालु भक्तजन आएर जुन हाम्रो भगवान एक महिनाको लागि क्षीर सागरमा शयनमा हुन्छन्, त्यो बेला चाहिँ हामीहरूको किशोरीजी यहाँ आएर जुन स्नान गर्नुभएको थियो, अहिले एक महिनाको लागि हामीहरूको अध्यात्ममा हाम्रो धर्मशास्त्र अनुसार या त राजगीरमा भगवानको चाहिँ स्नान गरेर पूजा अर्चना गर्दा चाहिँ फलदायी हुन्छ।
पुरुषोत्तम मासमा नदीमा नुहाउनाले चर्मरोग निको हुने, निसन्तानले सन्तान पाउने लगायत चिताएको पूरा हुने जनविश्वासका साथ वर्षौंदेखि गेरुका नुहाउने परम्परा रहेको छ। नदीमा स्नानपछि भक्तजनहरूले मनोकामना पूराका लागि नजिकै रहेको मन्दिरमा पूजा गर्ने गर्छन्।
पुरुषोत्तम मास भएको हुनाले यहाँ गेरुका र बिघीको सङ्गम छ। त्यसकारण पुरुषोत्तम मासमा यहाँ स्नान दान अनुष्ठान जे पनि पान इत्यादि गर्दा सबै पापै प्रमुच्यते, सबै प्रकारको पापलाई विनाश गरिदिन्छ। और ऐश्वर्य धन धान जे पनि कामना गर्दाखेरि यम यम चिन्तये कामम तम तम प्राप्नोति निश्चितम, सबै कामनाको पुरा हुन्छ।
मतलब गेरुका धाम लगी जमाने से 3 साल पर अभी है, मतलब सवा महीना के मेला लगी सब तते भाई बहिनी निहाय है। मतलब ई बात है भल लिए निहाय न बाल बच्चा न होइ छै सेहो भगवान दै है। गेरुका महारानी के एते शक्ति है तब मतलब बाल बच्चा के रक्षा धन बीतला बाल बच्चा सब ललक।
गेरुका मेलामा जानकी मन्दिरको नेतृत्वमा इतिहासमै पहिलो पटक झाँकी कीर्तन सहित साधु सन्त महन्त सहितको टोलीले शाही स्नान गरेका थिए।
प्रत्येक पुरुषोत्तम मासमा 3 वर्षको अवधिमा यहाँ चाहिँ लाखौँ श्रद्धालुहरू आएर स्नान गर्ने गर्छन्। त्यसको आज प्रथम दिन प्रथमचोटि जानकी मन्दिरको झाँकी सहित उहाँ महन्तजीको नेतृत्वमा जनकपुरबाट हजारौँ साधु सन्त महन्त श्रद्धालुहरू आउनुभएको छ र आज हामीले यो पवित्र उसमा गेरुका नदीमा स्नान गर्दैछौँ। यसलाई शाही स्नान भनिएको छ।
गेरुका मेलाको निकै महत्त्व रहेकोले यस वर्ष पनि धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरूले स्नान गर्ने स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। मेलालाई थप व्यवस्थित बनाउन श्रद्धालुहरूलाई मेला स्थलसम्म पुर्याउन बाटोघाटोको उचित प्रबन्ध, शौचालय, धर्मशालाको निर्माण गरिएको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
यहाँ धेरै हिलोहरू थियो, सबै रोडको व्यवस्थापन, मन्दिरलाई रङरोगन, एउटा समिति निर्माण गरेर त्यसपछि लाइट, यहाँ जस्तै खानेपानीको अवस्था एकदम जीर्ण थियो, मान्छेको त धेरै चाप हुन्छ, खानेपानीको व्यवस्था हाम्रो महिलाहरूको लागि नुहाउनमा अप्ठ्यारो हुन्छ।
उता स्नानका लागि भक्तजनको संख्यामा वृद्धि हुँदै गए पनि धनुषाको महेन्द्रनगरमा रहेको एभरेस्ट पेपर मिलबाट आएको कालो प्रदूषित पानीका कारण भने नदी प्रदूषित बनेको छ। प्रदूषित पानी नियन्त्रणमा भने कसैको ध्यान पुगेको छैन। मलमास स्नानले शरीरमा भएको रोग निको गर्ने वा रोग बढाउने भन्ने चिन्तामा भक्तजन रहेका छन्।
प्रत्येक 3 वर्षको अन्तरालमा पुरुषोत्तम मास अर्थात् मलेमासको बेला सवा महिना लागिने गेरुका मेलामा गरिने शाही स्नानले सन्तानको दीर्घायु, सुख, शान्ति, समृद्धि र मागेको भाकल पुरा हुने जनविश्वासका साथ यो मेला मनाइने गरिन्छ। प्राइम टाइम्स एचडीका लागि दीपक कुमार पाण्डे, महोत्तरी।
अब लागौं लुम्बिनी प्रदेशको नेपालगञ्ज उपमहानगरपालिकाले निशुल्क एम्बुलेन्स सेवा सुरु गरेको सम्बन्धी समाचारतर्फ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा सुरु गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले एक समारोहका बीच निशुल्क एम्बुलेन्स सेवाको शुभारम्भ गरेका हुन्। कार्यक्रममा बोल्दै मेयर विष्टले नेपालगञ्जका जनतालाई स्वास्थ्य संस्थामा पुनः सहज होस् भनेर एम्बुलेन्स अभावका कारण बिरामीको ज्यान तलमाथि हुने अवस्था नआओस् भन्ने उद्देश्यले निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेको बताए।
ज्येष्ठ नागरिक र आकस्मिक यो नेपालगञ्ज भनेको धेरै जिल्लाहरूको सेन्टर भएको कारण धेरैहरू आकस्मिक घटनाहरू घट्ने र यो र गर्भवती महिलाहरूका निमित्त ज्येष्ठ नागरिकहरूलाई र विशेष आकस्मिक यो सेवाहरू सजिलै यहाँहरूले यो नम्बरमा फोन गरेर सजिलै प्राप्त गर्न सक्नुभयो भने कम्तीमा केही नागरिकको पनि यदि हामीले समयमै एम्बुलेन्सले सेवा दिन सक्यो र अस्पतालसम्म पुर्याउन सक्यो भने झ्याट्टै जान सक्ने जुन जोखिममा परेको त्यो ज्यानलाई बचाउन सक्यौँ भनेपछि मलाई लाग्छ यो महान कार्य हो।
मातृ मृत्युदर र नवजात शिशुको मृत्युदरमा लुम्बिनी प्रदेशमै बाँके अगाडि रहेको अवस्थालाई मध्यनजर गर्दै ल्याइएको एम्बुलेन्स सेवाले मातृ मृत्युदर र नवजात शिशुको मृत्युदर घटाउन सहयोग पुग्ने विश्वास स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले व्यक्त गरे।
आमा मृत्युदर र नवजात शिशुको मृत्युदर उच्च रहेको छ। यो लुम्बिनी प्रदेशमै सबभन्दा बढी रहेको छ। त्यसमध्ये पनि नेपाल उपमहानगरपालिकामा करिब 9 जना चाहिँ आमाहरूको मृत्यु भएको छ र त्यो मर्ने आमाहरूको हामीले त्यो कसरी मरिरहेको छ भन्दाखेरि कतिपय बाटैमा मृत्यु भएको पनि अवस्था छ, स्वास्थ्य संस्थामा नपुग्दै धेरै मृत्यु भएको अवस्था छ। त्यसैले गर्दाखेरि तत्काल अत्यावश्यक सेवा लिनको लागि चाहिँ एम्बुलेन्स चाहिँ परिचालन गर्नको लागि यो गरेका छौँ।
जनस्वास्थ्यलाई मध्यनजर राख्दै उपमहानगरले निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएकोमा स्थानीयले खुसी व्यक्त गरेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको रूपन्देहीमा विकास खर्चमा सुधार भएको सम्बन्धी समाचार। रूपन्देहीमा पुँजीगत विकास खर्च विगतको भन्दा सुधार भएको देखिएको छ। आर्थिक वर्षको सुरुमा टेन्डर आह्वानमै ढिला हुँदा वर्षेनी विकास खर्च न्यून भइरहेको थियो। आर्थिक वर्ष 2079-80 भने विगतका वर्षहरूमा भन्दा विकास खर्चमा सुधार भएको कोष तथा लेखा नियन्त्रक कार्यालय रूपन्देहीले जनाएको छ। आर्थिक वर्ष 2079-80मा 42 अर्ब 2 करोड 69 लाख 63 हजार 451 रुपैयाँ अख्तियार पाएको कार्यालयले पुँजीगततर्फ 7 अर्ब 17 करोड 35 लाख 93 हजार 440 र चालुतर्फ 34 अर्ब 85 करोड 33 लाख 70 अख्तियार पाएको थियो। जिल्लामा कुल बजेटको 37 अर्ब 1 करोड 81 लाख 57 हजार 865 रुपियाँ अर्थात् 88% खर्च भएको छ।
यहाँहरूले बुझिदिनुपर्ने कुरा के छ भने प्रदेश सरकार र पालिकालाई दिएको पैसा खर्च गर्न नसकेको अवस्थामा उहाँहरूले फिर्ता गर्ने म्याद छ। उहाँहरूले फिर्ता गर्नुभयो भने यसमा केही सामान्य तलमाथि हुन सक्ला, नभए हाम्रो सेन्ट्रल ट्रेजरीबाट गएको पैसा चाहिँ 37 अर्ब 1 करोड 81 लाख 57,865 रुपियाँ 11 पैसा हामी यो वर्ष गएको आर्थिक वर्ष अर्थात् 79-80मा यो रिलिज भएको छ।
कार्यालयका अनुसार पुँजीगत खर्चतर्फ कुल रकमको 5 अर्ब 8 करोड 60 लाख 99 हजार रुपियाँ अर्थात् 71% खर्च भएको छ। चालुतर्फ कुल बजेटको 31 अर्ब 93 करोड 20 लाख 58 हजार अर्थात् 92% खर्च भएको छ। राजस्व सङ्कलन भने गत वर्षको तुलनामा घटेको कार्यालयले जनाएको छ। मुख्य कार्यालय भैरहवा भन्सार र आन्तरिक राजस्वमा नै राजस्व सङ्कलन कम हुँदा राजस्व सङ्कलनमा कमी आएको कार्यालयले जनाएको छ। अन्त्यमा कपिलवस्तु जिल्ला साक्षर घोषणा भएको समाचार। लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्ला साक्षर घोषणा भएको छ। यससँगै प्रदेशका 12वटै जिल्ला साक्षर घोषणा भएका छन्। अब प्रदेशलाई पनि साक्षर घोषणा गर्ने बाटो खुलेको भन्दै लुम्बिनीका नेता कार्यकर्ता तथा जनताले खुसी व्यक्त गरिरहेका छन्।
लुम्बिनी प्रदेशलाई नै साक्षर प्रदेश घोषणामा बाधक बन्दै आएको कपिलवस्तु जिल्ला अन्तत साक्षर घोषणा भएको छ। कपिलवस्तु नगरपालिकाको सभाहालमा साक्षरता अभियान जिल्ला समन्वय समिति कपिलवस्तुद्वारा आयोजित घोषणा सभामा प्रदेशसभा सदस्य सुधाकर पाण्डेले जिल्लालाई साक्षर जिल्ला घोषणा गरेका हुन्। यसअघि जिल्लाका 10वटै पालिकालाई साक्षर घोषणा गर्ने कार्य सम्पन्न भइसकेको छ। कपिलवस्तु जिल्ला लुम्बिनी प्रदेशको 12औं र नेपालको 64औं जिल्लाको रूपमा साक्षर घोषित भएको हो। साक्षरता घोषणाका लागि तोकिएका 12वटा मापदण्डमा 6वटा मापदण्ड अर्थात् 50% पूरा गरेपछि कपिलवस्तु जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको जिल्ला शिक्षा विकास समन्वय इकाइ कपिलवस्तुका प्रमुख थानेश्वर घिमिरेले जानकारी दिए।
15 देखि 60 वर्षभित्रको जनसङ्ख्या हो। त्यसमा पनि 12वटा सूचकहरू दिएको छ। ती 12वटा सूचकहरूमा 6वटा सूचक अथवा 50% सूचकहरू पुरा भएको भयो भने साक्षरताको प्रमाणपत्र दिई घोषणा गर्न सकिने प्रावधान भए अनुसार।
कपिलवस्तु जिल्लालाई प्रदेशकै 12औं साक्षर जिल्ला घोषणा गरिएको जनाउँदै लुम्बिनी प्रदेश सभाका सदस्य सुधाकर पाण्डेले छिट्टै प्रदेशलाई पनि साक्षर प्रदेश घोषणा गरिने जानकारी दिए।
साक्षर नेपाल अभियानबाट नेपाल सरकारले तोकेको मापदण्ड पूरा गरेकोले कपिलवस्तु जिल्लालाई साक्षर जिल्ला घोषणा गर्दछु। इतिसम्म 2080 असाढ 31 गते रोज 1 मा शुभम।
कपिलवस्तु जिल्ला प्रदेशलाई नै साक्षर बन्न बाधक बनेपछि एक वर्षको अवधिमा जिल्लाका 6वटा पालिका र जिल्लालाई नै साक्षर घोषणा गर्न सफल भएको जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यले बताए।
छवटा पालिकालाई यसै सालमा चाहिँ घोषणा गराउन चाहिँ सफल भयौँ। यसमा जुन क्राइटेरिया चाहिँ हाम्रो शिक्षा मन्त्रालयले दिएको छ, साक्षरता अभियान अन्तर्गत जुन बुँदाहरू दिएको छ, 12वटा बुँदाहरू चाहिँ दिएको छ, त्यसमा चाहिँ 15 देखि 60 वर्ष उमेरहरूलाई दिएको हुनाले ती क्राइटेरिया अन्तर्गत हामी चाहिँ साक्षरता 50% काम सफल भए पनि छ।
कार्यक्रममा सहभागी विभिन्न वक्ताले जिल्लालाई हतारमा साक्षर घोषणा गरिए पनि साक्षरताको अभियानलाई निरन्तरता दिइराख्नुपर्ने सुझाव दिएका थिए। प्राइम टेलिभिजनका लागि कपिलवस्तुबाट अनिल कुमार मालीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सिँचाइ समस्याका कारण गण्डकी प्रदेशमा असार मसान्तसम्म 66% मात्र धान रोपाई, उत्पादनमा समेत कमी आउने कृषि निर्देशनालयको भनाई। सप्तरीका 4 पालिका जोड्ने कठौना पातो सडक खण्डको स्तरोन्नतिको काम तीव्र, सडक निर्माणले आर्थिक चहल पहलमा समेत वृद्धि हुने अपेक्षा। महोत्तरीको लोहारपट्टि स्थित 5 नदीको सङ्गम स्थलमा मलमास स्नान गर्नेहरूको बिहानैदेखि भिड, स्नान गरी पाठ पूजा गरे मनोकामना पूरा हुने विश्वास। र रूपन्देहीमा विकास खर्च विगतका वर्षमा भन्दा केही सुधार, गत आर्थिक वर्षमा 88% खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालयको दावी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।